गरौँ। फर्स्टमा चाहिँ सिएमडी पाथमा गएर त्यसपछि जुपिटर नोटबुक इन्टर। जबसम्म हामीले यसमा काम गर्नुपर्ने हुन्छ नि तबसम्म चाहिँ यो क्लोज गर्नु भएन, किनकि यो क्लोज गऱ्यो भने फेरि उता बन्द हुन्छ। हिजो चाहिँ हामीले इनपुट आउटपुट डाटा टाइप्स र भेरिएबल्सहरू पढियो। यसमा मैले एक्चुली फाइल नेम रिनेम गरिदिन्छु। यसैमा हामीले डेटा टाइप्स पनि हिजो पढ्यो अनि भेरिएबल्स पनि हिजो पढ्यो। ल एकचोटि म हेर्छु हामीले कहाँसम्म गरियो हिजो। ठिक छ, टाइप कन्भर्जनहरू पनि भइसकेको छ। ल ठिक छ। अब त्यसपछि आजको लागि एउटा नयाँ फाइल बनाऊँ, न्यू पाइथन 3, अनि फाइलको नेम रिनेम गर्नु पऱ्यो। आज चाहिँ हाम्रो डे 3 भयो, अपरेटर्स डट आइपिवाइएनवाई अनि रिनेम। ल सुरुमा एउटा मार्कडाउन युज गरौँ, ह्यासट्याग अपरेटर्स, अनि अपरेटर्समा 1 नम्बरमा हुन्छ आउनु।
साह्रो ढिलो भयो।
ठिक छ, के भन्नु, एरिथमेटिक अपरेटर। आजको टपिक अपरेटर्स, अनि अपरेटर्समा एरिथमेटिक अपरेटर। अनि एरिथमेटिक अपरेटरमा चाहिँ सिम्पल क्यालकुलेसन्सहरू गर्नुपर्ने हुन्छ। एडिसन हुनसक्छ, सब्सट्र्याक्सन हुनसक्छ, मल्टिप्लिकेसन, डिभिजन। अनि डिभिजनमा पनि एउटा फ्लोर डिभिजन भनेर हुन्छ, डबल स्ल्यास, अर्को मोड भनेर हुन्छ, पर्सेन्टेजबाट डिनोट गरिन्छ त्यसलाई, अनि अर्को डबल स्टार हुन्छ, त्यो चाहिँ पावरको लागि युज गरिन्छ।
कहाँबाट गर्ने हो त्यो हिजोको जसरी?
हिजोको जसरी सेम फोल्डरमा जाने पहिला सुरुमा, अनि त्यसको पाथमा गएर सिएमडी
ए अँ, फोल्डरमा जाने, पाथमा गएर सिएमडी अनि जुपिटर
अनि जुपिटर नोटबुक। अब हामीले जुन जुन पढ्छौँ नि पहिलाको त्यो चाहिँ यसमा रिपिट हुँदै जान्छ है, त्यही भएर बिर्सिनु चाहिँ भएन पढेको कुराहरू। अब आजको लागि चाहिँ हामीले इनपुट पनि युज गर्छौँ, आउटपुट पनि युज गर्छौँ, डाटा टाइप्स पनि युज गर्छौँ, भेरिएबल्स पनि युज गर्छौँ है। अनि चाहिन्छ भने हामीले भेरिएबल्समा टाइप कन्भर्जन पनि गर्नुपर्ने हुन्छ। ल अहिले चाहिँ हामीले एरिथमेटिक अपरेटर पढ्दैछौँ। कुनै पनि सिम्पल क्यालकुलेसन्सहरू गर्नुपर्ने छ भने हामीले एरिथमेटिक अपरेटर युज गर्नुपर्ने हुन्छ है। ल जस्तै हामीले के गर्न मिल्छ भन्दाखेरि a equals to 100, b equals to 200।
D3 भनेर नयाँ फोल्डर बनाउने हो।
हजुर, नयाँ फाइल है पाइथन 3 को। A equals to 100, b equals to 200 भयो। अब यसमा चाहिँ हामीले एड गर्न मिल्छ a plus b लाई, सब्ट्र्याक्ट गर्न मिल्छ a minus b, multiplication गर्न मिल्छ a into b, division गर्न मिल्छ a slash b। यो त सिम्पल क्यालकुलेसन्स नै भयो। यो चाहिँ हामीले पहिला पनि पढिरहेको छ यो कुराहरू। अब यसमा प्रिन्ट गर्नु पर्यो भने है। प्रिन्ट गर्नु पर्यो भने तपाईँले यसमा प्रिन्ट लेख्नै पर्छ भन्ने छैन है। जस्तै हामीले प्रिन्ट मेथड युज गर्छौँ नि, भिएस कोडमा युज गर्नुहुन्छ भने लेख्नुपर्ने हुन्छ, तर यदि जुपिटर नोटबुक युज गर्नुहुन्छ भने तपाईँले यसमा प्रिन्ट लेख्नै पर्छ भन्ने छैन, तपाईँले डाइरेक्टली एड भनेर लेख्न पाउनुभयो। एड भनेको एउटा भेरिएबल भयो जसमा चाहिँ हाम्रो ए प्लस बीको भ्यालु सेभ भइरहेको छ, अनि सेभ इन्टर गर्नुभयो भने 300 भनेर आइरहेको छ है एड। त्यसै गरी मैले सब भनेर लेख्यो भने अब एडको सट्टामा सब भनेर आउँछ, -100। अब एड चाहिँ यसमा आउँदैन। यदि सबै भ्यालु चाहिन्छ भने प्रिन्ट लेख्नु पऱ्यो, एउटा एउटा मात्रै चाहिन्छ भने तपाईँले डाइरेक्टली लेख्दा हुन्छ भेरिएबल्सको नामहरू है। जस्तै अब मलाई सब पनि चाहिन्छ अनि मलाई चाहिँ मल्टिप्लिकेसन पनि चाहियो भने अब मैले यहाँ प्रिन्ट लेख्ने पर्ने भयो है। अहिले चाहिँ मल्टिप्लाईवाला आयो। त्यसै गरी प्रिन्ट डिभिजन, अहिले चाहिँ दुइटै आयो। प्रिन्ट छ भने प्रिन्ट हुन्छ भने सबै आउँछ, नत्र भने एउटा मात्रै आउँछ। यो चाहिँ अब सिम्पल भयो। यसमा नयाँ चाहिँ के छ भन्दाखेरि एउटा फ्लोर डिभिजन नयाँ छ, एउटा मोडुलस नयाँ होला तपाईँहरूको लागि यदि पढ्नु भएको छैन भने। ल फ्लोर डिभिजन पहिला कम्प्लिट गर्नु। नेक्स्टमा छ फ्लोर डिभिजन है। जस्तै हामीले यहाँ डिभिजन गरियो, डिभिजन गर्दाखेरि यसको रिजल्ट कति आयो त 0.5 है। 100 डिभाइड बाई 200 गर्दाखेरि 0.5 आइरहेछ। अब फ्लोर डिभिजन गर्नुहुन्छ भने त्यसको रिजल्ट के आउन सक्छ त? एफ डिभ इक्वल्स टु के भइरहेछ, F div equals to A double slash B अनि प्रिन्ट एफ डिभ। अहिले चाहिँ 0 मात्रै आयो त्यसको रिजल्ट है। फ्लोर डिभिजनले चाहिँ के गर्छ भन्दाखेरि it ignores the decimal values, जुन हाम्रो डेसिमल भ्यालुज हुन्छ नि पोइन्टमा, त्यसलाई चाहिँ इग्नोर गर्ने काम गर्छ यसले। बाँकी बचेको चाहिँ उसले रिजल्ट सो गर्ने भयो। फ्लोर डिभिजन कुनै पनि डेसिमल भ्यालुजलाई हटाउनु पर्ने छ भने हामीले फ्लोर डिभिजन गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीसँग अर्को छ मोड, यसलाई मोडुलस पनि भन्छ। यो चाहिँ के को लागि भन्दाखेरि रिमाइन्डर निकाल्नु पऱ्यो भने डिभाइड गर्दाखेरि जुन हाम्रो रिमाइन्डर बच्छ त्यो रिमाइन्डर फाइन्ड गर्नु पऱ्यो भने हामीले के गर्छौँ त मोडुलस युज गर्नुपर्ने हुन्छ। जस्तै ए डिभाइड बाई, ल यस्तो ट्राई गरौँ, mod equals to A percentage 10, ए को भ्यालु 100 छ, पर्सेन्टेज 10, प्लसमा त्यसलाई डिभाइड गर्छ अनि डिभाइड गर्दाखेरि बच्यो कति त, त्यो चाहिँ हाम्रो रिजल्ट कति आउला यसको रिजल्ट भन्न सकिन्छ। 100 डिभाइड बाई 10 गर्दाखेरि रिमाइन्डर कति आउँछ?
जिरो।
0 0 आउँछ है, 0। तर मैले यहाँ 100 नलेखेर 15 लेख्ने हो भने अब यसमा केही न केही त रिमाइन्डर आउँछ पक्कै पनि। अहिले चाहिँ 10 आयो रिमाइन्डर।
यसमा स्पेसले फरक पर्दैन है?
स्पेसले फरक पर्छ, यो अगाडि चाहिँ स्पेस दिनु भएन तपाईँले, पछि चाहिँ स्पेसले फरक पर्दैन है। यदि अगाडि स्पेस दिनुहुन्छ भने त्यसमा चाहिँ इन्डेन्टेसन एरर भन्छ, इन्डेन्टेसन एरर।
त्यो प्याराग्राफभित्रको भनेर बुझ्ने कि
प्याराग्राफभित्रको भन्दा पनि तपाईँले यहाँ स्टार्ट गर्ने बेला चाहिँ हामीले स्पेस दिनु हुँदैन, त्यो स्पेस चाहिँ दिन मिल्छ, तर त्यसको लागि चाहिँ हामीले कन्डिसन्समा बनाएको हुनुपर्छ।
मतलब कुनै पनि फङ्सनभित्रको।
यदि कन्डिसन छैन भने तपाईँले स्पेस दिनु हुँदैन, यसमा स्पेस दिनुभयो भने त्यसमा इन्डेन्टेसन एरर आउँछ है, अनएक्सपेक्टेड इन्डेन्ट।
मैले भनेको त्यो अघि भनेको थिएँ नि अर्थमेटिक अपरेटर होला सुरुको, मेरोमा इनभ्यालिड डेसिमल लिटरल आइरहेछ क्या।
हजुर केमा?
माथि लानु त। हो, त्यो नम्बर वान अर्थमेटिक अपरेटर भनेर अपरेटरको मुनि जुन आइरहेछ नि,
हजुर
हो त्यहाँनिर मेरो
यो माथि मार्कडाउन गर्नुभयो कि गर्नु भएन?
गरेँ।
मार्कडाउन गरेर अनि यहाँ ह्यासट्याग लेख्नुभयो
ह्यासट्याग कतिवटा लेख्नुपर्छ? दुई, एउटा लेख्दा हुँदैन, तिनटै नै लेख्नुपर्छ।
तिनवटा नै, एउटा लेख्दा नि फरक परेन, एउटा लेख्नुभयो भने ठुलो हुन्छ त्यसमा।
यसको मोडुलसमा चाहिँ 10 डिभाइड बाई 5 गर्दाखेरि कति आउँछ रिजल्ट? डिभाइड गर्दाखेरि मात्रै कति
टू आउँछ।
रिजल्ट भनेको रिमाइन्डर।
मोडुलसमा त जिरो आउँछ, नर्मल डिभाइड गर्दा टू आउँछ।
हजुर,
ए
के हो 2 भनेको?
रिमाइन्डर।
रिमाइन्डर।
ए, टू भनेको त ऊ हो, डिभाइजर, डिभिडेन्ट।
क्वेसन भन्छ त्यसलाई होइन।
अँ।
डिभाइड बाई 5 गर्दाखेरि त्यसको क्वेसन चाहिँ 2 आउँछ, रिमाइन्डर चाहिँ 0 आउँछ। बच्यो कति त? 5 2 जा 10, बच्यो कति?
0
0। त्यो चाहिँ हाम्रो रिजल्ट भयो है। तर मैले यसमा 4 गर्ने हो भने अब 4 2 जा 8, बच्यो कति?
2 ए ल।
2। 2 चाहिँ त्यसको रिजल्ट भयो, त्यसलाई चाहिँ रिमाइन्डर भन्छ है। ल, यसरी चाहिँ हामीले मोडुलस
त्यही रिमाइन्डर निकाल्नलाई मात्रै चाहिँ पढ्यो।
रिमाइन्डर निकाल्दा मात्रै। यो चाहिँ हामीले अड नम्बर इभन नम्बर्सहरूको लागि युज गर्छौँ। ल, नेक्स्टमा डबल स्टार, त्यो चाहिँ हाम्रो पावर्सहरूको लागि युज गरिन्छ।
पावरको लागि नर्मल पावर किन युज नगरेको? अरू प्योर सिकाउँदा त नर्मल युज हुनु।
नर्मल पावर भनेको चाहिँ यो सिम्बल, त्यो सिम्बल चाहिँ यसमा युज हुँदैन, प्रोग्रामिङ ल्याङ्ग्वेज हो नि त।
अँ।
त्यसको सिम्बल भनेको एउटा क्यारेक्टर मात्रै हो। बरु यसमा हामीले मेथड युज गर्न मिल्छ, तर त्यो सिम्बल चाहिँ यसमा डिफाइन गरेको छैन। जस्तै अब के हुनसक्छ यसमा? पिओडब्लु हुनसक्छ। पिओडब्लुमा चाहिँ मैले 10 को पावर 2 निकाल्न पाएँ अनि प्रिन्ट गर्नु पऱ्यो मैले पावर 100 भनेर आइरहेको छ त्यसको रिजल्ट है। यो चाहिँ हाम्रो एरिथमेटिक अपरेटर भयो। अब यही कुरालाई चाहिँ हाम्रो युजरको इनपुट लिएर गर्न सकिन्छ होइन। युजरको इनपुट लिने तरिका चाहिँ हामीले हिजो पढिसकेको छ, इनपुट आउटपुट। ट्राई गर्नु न एकचोटि, दुईवटा नम्बर्स लिनु इनपुटको, अनि त्यसमा चाहिँ हामीले कुनै पनि क्यालकुलेसन्स युज गर्न मिल्छ।
फर्स्टमा इनपुट हाल्ने होइन?
फर्स्टमा इनपुट लिनु पऱ्यो युजरको, नम्बर 1 नम्बर 2 हुनसक्छ, अनि त्यो नम्बर 1 र नम्बर 2लाई एड गर्नु पऱ्यो, मल्टिप्लाई गर्नु पऱ्यो, कुनै पनि गर्न सकिन्छ। हामीले
पर्दैन पर्दैन, एकछिन, एक मिनट। मैले त्यसरी जसरी गर्नु भने त्यसरी गरेँ।
यस्तै गर्नुभएको छ, यो ठिक छ तपाईँले गरेको।
फ्लोटको काम बुझाइदिनु न मलाई फेरि।
फ्लोटको डेसिमल भ्यालुज लिनु पऱ्यो भने हामीले फ्लोट युज गर्छौँ।
मैले चाहिँ के गरेँ भन्दा ठ्याक्कै त्यस्तै नम्बर वानको त इनपुटको अगाडि फ्लोट पनि लेखिदिएँ कि, त्यो पनि ठिक छ।
त्यही मैले भन्न खोजेको त्यही हो, त्यही हो गर्ने हामीले। म त जस्ट यो चेक मात्रै गरिरहेको थिएँ यसरी, तपाईँहरूलाई याद छ कि छैन भनेर। हामीले गर्ने त्यही नै हुन्छ। जस्तै यसरी गर्नुभयो भने त्यहाँ एउटा मिस्टेक हुनसक्छ क्या, रन त हुन्छ, तर रन गर्नुभयो भने यसमा नम्बर दिँदाखेरि इन्टर N1 भयो, इन्टर N2 भयो है। यसरी रन गर्नुभयो भने यो कन्क्याट भएर आउँछ क्या, एड चाहिँ हुँदैन।
क्याटेनेट भयो।
कन्क्याटिनेसन भन्छ त्यसलाई चाहिँ, त्यो चाहिँ भयो यसको 100 200 भयो।
के
मेरो त एड भयो।
किनभने हामीले चाहिँ यो जुन इनपुट युज गरिरहेको छौँ नि, यो चाहिँ स्ट्रिङमा आइरहेको छ त्यसको भ्यालु है। स्ट्रिङमा त अब कन्क्याट हुन्छ हो, त्यही भएर चाहिँ हामीले के गर्नुपर्छ त, यसलाई चाहिँ हामीले टाइप कन्भर्ट गर्नुपर्ने हुन्छ।
एक्ज्याक्टली, एक्ज्याक्टली। Type conversion.
कि त भने इनपुटमा लिनु पऱ्यो, कि त सरी इन्टिजरमा लिनु पऱ्यो, कि त भने हामीले फ्लोटमा लिनु पऱ्यो। त्यही भएर हामीले यहाँ
मेरो किन नभए not available.
इन्ट त्यो इनपुट लिइराख्दाखेरि तपाईँले सिफ्ट इन्टर गर्नुभयो भने यस्तो रिजल्ट आउँछ है। जस्तै मैले यहाँ देखाउँछु, यस्तो गऱ्यो, मैले एकचोटि फेरि सिफ्ट इन्टर गर्ने हो भने जस्तै यहाँ मैले भ्यालु मागिरहेको नि त, जबसम्म मैले भ्यालु इन्टर गर्दैन तबसम्म सिफ्ट इन्टर गर्ने होइन त्यसमा। अब सिफ्ट इन्टर गऱ्यो भने यस्तो मेसेज आउँछ।
ए यहाँ एन्टर मात्रै गरिदिने।
त्यो रन हुँदाखेरि चाहिँ तपाईँले एकचोटि त्यसलाई भ्यालु पास गरेर अनि छोड्नुपर्ने हुन्छ।
के भयो?
मैले चाहिँ यसमा इन्ट युज गरिरहेको छु अहिले। अनि इन्टमा अब 100 200 दिनुभयो भने 300 भनेर आउँछ रिजल्ट।
एकताल हेर्नु हुन्छ भनेर
ठ्याक्कै ठ्याक्कै
हजुर, n1 equals to input enter n1, n2 equals to input enter n2, sum equals to n1 plus n2 अनि प्रिन्ट सम।
यही नै होइन।
ठिक छ।
ए,
यहाँ अब रन गर्नु। Cannot execute pending input. Input कता मागिरहेको छ त अहिले? यस्तो गर्नु न, रिस्टार्ट गर्न मिल्छ। अब रन गर्नु। हजुर, के भन्नुहुन्थ्यो?
मैले चाहिँ ठ्याक्कै इन्टिजरको ठाउँमा फ्लोट युज गरेँ।
ठिक छ, त्यही नै गर्नुपर्ने हुन्छ। अब यसै गरी चाहिँ हामीले यसमा चाहिँ सम गरियो, कुनै पनि क्यालकुलेसन गर्न सकिन्छ है। अपरेटर त अब कुनै पनि युज गर्न पाएको छैन। गर्ने तरिका चाहिँ यो भयो। अब यसमा चाहिँ अहिले रिजल्ट 300 आइरहेको छ, तर मैले चाहिँ यसमा स्ट्रिङ पनि पास गर्नुपर्ने छ। स्ट्रिङ पास गर्नको लागि चाहिँ हामीले हिजो एफ स्ट्रिङ पढ्यो। द के लेख्न सकिन्छ, sum of A and B is curly bracket sum, यसरी लेख्न सकिन्छ। 400 400, the sum of A and B is 800।
त्यो प्रिन्ट गरेको एफ।
F string भन्छ यसले चाहिँ। यसमा अझै हामीले के गर्नु मिल्छ भन्दाखेरि the sum of A and B भन्नुभन्दा पनि the sum of 400 and 400 जुन हामीले इन्टर दिन्छौँ नि भ्यालु, त्यही नम्बर चाहिँ यसमा प्रिन्ट हुनु पऱ्यो। सकिन्छ गर्नु त्यो सम अफ जुन नम्बर हामीले दिएर हुन्छौँ नि त्यो नम्बर चाहिँ यसमा राख्नु पऱ्यो क्या। The sum of number 1 and the sum of number 2 is 400 भन्नु आउनु पऱ्यो अथवा 800 भन्नु आउनु पऱ्यो।
सकिन्छ।
N1 and N2
भयो।
है। ल, यो भयो हाम्रो एरिथमेटिक अपरेटर। त्यसै गरी हामीसँग नेक्स्ट अर्को अपरेटर पनि छ, मार्कडाउन। 2 नम्बरमा हुन्छ एसाइनमेन्ट अपरेटर है। Assignment operator, add and assign, subtract and assign, multiply and assign, division and assign, floor division and assign, modulus and assign, power and assign. Symbols सबै त्यही हुन्छ
ए, त्यो अघि मैले एउटै लाइनमा गर्न मिल्छ मिल्दैन भनेर सोधेको। यही युज गरेर गर्ने होइन त?
के
एसाइनमेन्ट अपरेटर युज गरेर गर्नुपर्छ भन्नुभएको थियो नि।
ए यो चाहिँ अब सेम लाइनमा हामीले गर्न पाइयो। त सेम लाइनमा भन्दा पनि इनपुट त तपाईँले एसाइनमेन्ट अपरेटर युज गर्नुपर्ने हुन्छ इनपुट लिनको लागि चाहिँ। अब एसाइनमेन्ट अपरेटर चाहिँ हामीले भ्यालु अपडेट गर्नुको लागि युज गरिन्छ है। कुनै कुनै भेरिएबल्सको भ्यालुलाई अपडेट गर्नुपर्ने छ भने हामीले एसाइनमेन्ट अपरेटर युज गर्नुपर्ने हुन्छ। जस्तै फर इक्जाम्पल ए को लागि चाहिँ हाम्रो अहिले चाहिँ भ्यालु 100 भनेर छ है। ए को भ्यालु 100 छ। अब मैले ए को भ्यालुलाई अपडेट गर्नुपर्ने छ भनेपछि मैले ए प्लस इक्वल्स टु लेख्न मिल्छ। A plus equals to 100। अब यदि यसरी लेख्नुहुन्छ भने यसको काम चाहिँ कसरी भयो त? A equals to A plus 100 है। यसरी चाहिँ यसमा काम भइरहेको छ। ए को जुन भ्यालु हुन्छ त्यसमा 100 एड गर्छ अनि ए भन्ने जुन भेरिएबल्समा हुन्छ त्यहीमा स्टोर गरिदिन्छ। त्यसै गरी मैले कुनै पनि अपरेटर्स युज गर्न मिल्छ, माइनस इक्वल्स टु 200।
यो भनेपछि सिरिजहरू बनाउन युज गर्ने होइन?
सिरिजहरू हुन्छ, लुपहरूमा चाहिँ हामीले युज गरेर आउँछ यसलाई। अनि स्टार इक्वल्स टु 5। अब यसको रिजल्ट हेर्नुहुन्छ भने ए लेखेर रिटर्न गर्दा हुन्छ है। भ्यालु कति? 0।
रिजल्टै दिइरहेको छ फेरि। होइन, यहाँ माथि नि त्यस्तै भयो।
त्यो ए इक्वल्स टु 100 प्लस तपाईँको यस्तो भयो, तपाईँले सिएमडी बन्द गर्नुभयो,
छैन, खोलेछ।
खुलेछ है, नेट चलिरहेको छ त्यहाँ। अझै हेर्नु त तपाईँको यहाँ स्टार भनेर आइरहेको छ नि, त्यहाँ नम्बरमा, यहाँ नम्बरमा स्टार भनेर आइरहेको छ।
कता?
त्यो भनेको चाहिँ रन भइरहेको छ। अझै त्यहाँ स्टार आइरहेको छ भने त्यो अझै रन भइरहेको छ, स्लो भयो तपाईँको। तपाईँले यस्तो स्लो भयो भने बरु के त भने तपाईँले रिस्टार्ट गर्दा हुन्छ है, नत्र भने फाइल नै एकचोटि क्लोज गरेर अनि ओपन गर्दा हुन्छ। यो चाहिँ अब नेट स्लो भयो भने अथवा भने हाम्रो यो सिएमडीबाट बन्द गर्नुभयो भने त्यस्तो प्रब्लमहरू आउँछ है। यहाँ स्टार्ट छ भने त्यो अझै रन भइरहेको छ भनेर बुझ्नु पऱ्यो। ल अब हामीले एसाइनमेन्ट अपरेटर चाहिँ भ्यालु अपडेट गर्न युज गरिन्छ है। जस्तै सुरुमा हाम्रो एको भ्यालु 100 थियो, लास्टमा हामीले क्यालकुलेट गर्दै गयो, लास्टमा त्यसको भ्यालु 0 बच्यो। बुझिन्छ?
यसको एको भ्यालु जिरो कसरी भएको यहाँ मैले बुझिनँ।
0 कसरी भयो? सुरुमा चाहिँ के भइरहेछ भन्दाखेरि एको भ्यालु 100 छ, 100 plus 100 200, 200 minus 200 0 into 5 0, यो भयो 0।
200 0।
त्यसै गरी नेक्स्टमा छ अर्को अपरेटर हामीसँग, फेरि एकचोटि मार्कडाउन। अनि मार्कडाउनमा चाहिँ हामीले के गर्छौँ त अब 3 नम्बरमा कम्पेरिजन अपरेटर। कुनै पनि दुईवटा भ्यालुजलाई हामीले कम्पेयर गर्नुपर्ने छ भने कम्पेरिजन अपरेटर, यसमा चाहिँ डबल इक्वल्स टु हुनसक्छ, not equals to हुनसक्छ, ग्रेटर देन इक्वल्स टु हुनसक्छ, लेस देन इक्वल्स टु, अनि greater than only, less than only. यो चाहिँ हाम्रो कम्पेरिजन अपरेटर
एकचोटि रिस्टार्ट गरिदिनु न।
हुन्छ। ल restart. Comparison operator print 10 double equals to 10, print 10 double equals to 10, print 10 not equals to 10। यसको रिजल्ट यस्तो आउँछ। यदि कन्डिसन म्याच भयो भने ट्रु, नत्र भने फल्स।
डबल इक्वल्स टुले चाहिँ के गर्छ नि?
कम्पेयर गर्छ यसले है। यस्तै यो भ्यालु र यो भ्यालु सेम छ कि छैन त?
अगाडिको र पछाडिको भ्याल्यु सेम छ कि छैन भनेर कम्पेयर गर्ने।
हजुर
अनि त्यो पछाडिको भ्याल्युलाई चाहिँ स्ट्रिङमा हाल्नुपर्छ। त्यो
पर्छ भने होइन, मैले त यहाँ चेक गरिरहेको छु मात्रै। यदि त्यस्तो भयो भने त्यसको रिजल्ट फल्स आउँछ।
चाहिँ मेरो फल्स आयो कि त्यो लास्टमा।
जस्तै यसमा के हुन्छ भन्दाखेरि डाटा टाइप पनि सेम हुनु पऱ्यो अनि भ्यालु पनि सेम हुनु पऱ्यो, अनि मात्रै ट्रु हुन्छ, नत्र भने फल्स है। भ्यालु त अब जे पनि हुनसक्छ।
त्यो सेकेन्डमा चाहिँ स्ट्रिङ भएर फल्स आयो होइन?
हजुर, डाटा टाइप सेम भएन यसमा,
यसमा त्यसो भ्याल्यु पनि सेम, डाटा टाइप पनि सेम।
दुइटै हुनु पऱ्यो। अनि लास्टमा त हाम्रो not equals to वाला चेक भइरहेछ, अब not equals to भने चाहिँ ट्रु आउने भयो। तर यसमा चाहिँ एउटा मात्रै कन्डिसन चेक गर्न पाउनुभयो तपाईँले, मल्टिपल कन्डिसन चेक गर्न पाउनु भएन है। यदि मल्टिपल कन्डिसन्सहरू छ भने हामीले लजिकल अपरेटर युज गर्नुपर्ने हुन्छ है। ल, अब लजिकल अपरेटर ट्राई गर्नु पऱ्यो। त्यसको लागि चाहिँ एउटा फेरि मार्कडाउन लजिकल अपरेटर, यसमा चाहिँ तिनवटा अपरेटर हुन्छ, एन्ड, अर, not. यो पढ्नुभयो होला पहिला। Print true and true, false, false. एउटा कन्डिसनमा चाहिँ हामीले ट्रु एन्ड ट्रु, अर्को कन्डिसनमा ट्रु एन्ड फल्स, अर्को कन्डिसनमा फल्स एन्ड फल्स। अब यसको रिजल्ट हेर्नुहुन्छ भने ट्रु, फल्स, फल्स। यदि एन्ड अपरेटर युज गर्नुहुन्छ भने है, तपाईँले जतिसुकै कन्डिसन दिए पनि सबैको रिजल्ट चाहिँ ट्रु हुनु पऱ्यो, अनि मात्रै त्यसको रिजल्ट ट्रु हुन्छ है। जस्तै यसमा दुईवटा कन्डिसन छ, ट्रु ट्रु, दुइटै ट्रु भएपछि मात्रै त्यसको रिजल्ट ट्रु भयो। कुनै एउटा फल्स हुने बित्तिकै त्यसको रिजल्ट फल्स है। अनि अर्को कुरा, तपाईँको एन्ड अपरेटरमा चाहिँ यदि सुरुको रिजल्ट फल्स हुन्छ भने त्यो पछिको कन्डिसन जुन हुन्छ नि त्यो चाहिँ रिड हुँदैन, सिधै फल्स हुन्छ है, रिड नै गर्दैन त्यसले, किनकि त्यसको रिजल्ट फल्स नै हुन्छ, पछाडि जेसुकै होस् फरक परेन।
फल्स आउँछ।
अब यसमा चाहिँ दुईवटा युज भइरहेको छ, तपाईँले दुईवटाभन्दा बढी पनि युज गर्न पाउनुभयो है। यो ट्रुको सट्टामा तपाईँको यो नम्बर्सहरू हुनसक्छ है। ल, जस्तै हामीले यसमा के गर्न मिल्छ भन्दाखेरि प्रिन्ट लेखेर true and false or true लेख्न मिल्छ, नत्र भने अहिलेको लागि एन्ड नै गरौँ। ट्रु फल्स एन्ड ट्रु, यसको रिजल्ट पनि फल्समै हुन्छ, किनभने एउटा फल्स भयो नि त बिचमा, तिनटै ट्रु भएको भए चाहिँ ट्रु हुन्थ्यो है।
तिनटै ट्रु हुनु पऱ्यो।
अब त्यसै गरी अर्को लागि गर्नुपर्ने छ भने हामीले print true or true, false, false or false, अनि यसमा चाहिँ एउटा बिचमा लाइन ड्र गर्नु पर्यो। यदि अर गर्नुहुन्छ भने अर्को रिजल्ट चाहिँ यस्तो आउँछ। कन्डिसन जतिसुकै होस्, कुनै एउटा कन्डिसन ट्रु छ भने त्यसको रिजल्ट ट्रु आउँछ।
अरमा चाहिँ
अरमा चाहिँ कुनै एउटा ट्रु हुनु पर्यो, दुइटै फल्स छ भने त फल्स हुने नै भयो, कुनै एउटा ट्रु छ भने त्यसको रिजल्ट ट्रु, जतिसुकै कन्डिसन भए पनि फरक परेन। अब true and false or true, हामीले यसमा मिक्स पनि गर्न मिल्छ, true and false or true, यसको रिजल्ट के आउँछ होला त? अब
फल्स फल्स होइन, फल्स होइन,
है
ट्रु नै आउँछ।
ट्रु आउँछ है। ट्रु फल्सले गर्दा चाहिँ फल्स आउने भयो किनकि एन्ड छ, तर फल्स र ट्रुले गर्दा चाहिँ ट्रु आउने भयो।
फल्स र ट्रुले गर्दा।
यो भयो लोजिकल अपरेटर। त्यसपछि नेक्स्ट फेरि मार्कडाउन
नटमा चाहिँ के गर्छ?
नटमा ए नट गर्ने बाँकी भयो। नटमा चाहिँ जस्ट अपोजिट हुन्छ, ट्रु छ भने फल्स हुन्छ, फल्स छ भने ट्रु हुन्छ। प्रिन्ट not true,
त्यसमा चाहिँ नट अगाडि आउँछ,
नट चाहिँ अगाडि आउनु पऱ्यो,
त्यो भयो भने ए
त्यसको रिजल्ट फल्स आउने भयो। हामीले एन्ड र अरमा पनि not use गर्न मिल्छ, true and false, true or false, यसरी पनि गर्न मिल्छ। Not true भनेको फल्स, ट्रु एन्ड फल्स भनेको मतलब फल्स भयो, अनि not false भनेको ट्रु भयो। त्यसै गरी ट्रु अर फल्स ट्रु अनि not true false. यो भयो हाम्रो लजिकल अपरेटर। नेक्स्ट फेरि मार्कडाउन
त्यो not true and फल्समा फर्स्टमा ट्रुको रिड गर्छ,
not,
not true and फल्समा छ नि।
पहिलासम्म यो रिड हुन्छ,
सुरुमा इनर ब्राकेट खोल्नु हुन्छ।
अनि त्यसपछि माथिको
ए ल,
membership operator in not in, print s in Python, sorry, print s in Python, त्यसै गरी print p in Python अनि print capital P in Python. यसको रिजल्ट हेर्नुहुन्छ भने फल्स ट्रु फल्स। यसमा मेम्बरसिप चेक गर्छ कि है, जस्तै हाम्रो एउटा स्ट्रिङ छ, त्यसको मेम्बर छ कि छैन त भन्ने, मेम्बर भयो भने ट्रु, नत्र भने फल्स है।
ए
अनि लोवर केस अप्पर केसमा पनि फरक पर्छ, त्यही भएर अब यसमा not in गर्नुहुन्छ भने ठ्याक्कै यसको उल्टो हुन्छ। त्यसै गरी नेक्स्ट मार्कडाउन 6 नम्बरमा स्पेसल अपरेटर is र is not, print 10 is 10, यो पनि same as double equals to, print 10 is not स्ट्रिङमा 10,
त्यो चाहिँ स्ट्रिङमा किन हालेको?
यतिकै कुनै पनि हाल्न सकिन्छ,
ए
जस्ट ट्राई गर्नुको लागि।
आमामा, के के आयो त?
Okay, did you mean not equals to, okay, यसमा 10 नै राखौँ। रिजल्ट चाहिँ आइरहेछ है, रिजल्ट चाहिँ आउँछ, तर यसमा चाहिँ वार्निङहरू दिइरहेछ कि।
किन दिएको?
वार्निङ चाहिँ किन दियो भन्दाखेरि हाम्रो यहाँ is not use गर्दाखेरि चाहिँ त्यो अब सेम छैन नि त, भ्यालु चाहिँ सेम छ तर कन्डिसन चाहिँ हाम्रो फल्स भयो क्या। यहाँ पढ्नुभयो भने उसले आफैले भनिरहेछ, सिन्ट्याक्स वार्निङ भनिरहेछ, is not with int भनिरहेको छ है। यो is not चाहिँ हुन्छ नि, त्यो चाहिँ हामीले स्ट्रिङको लागि युज गरिन्छ है। अनि यसमा इन्ट लिटरल भनिरहेको छ, determine not equals to. यदि नम्बरसँग गर्नुहुन्छ भने तपाईँले not equals to गर्नु, तर यदि स्ट्रिङसँग गर्नुहुन्छ भने तपाईँले is not र इज गर्न मिल्छ।
ए,
त्यही भएर चाहिँ यसले वार्निङ चाहिँ दिइरहेको छ उसले। यो चाहिँ गल्ती होइन है, यदि गल्ती हुन्छ भने त्यहाँ एरर भनेरै आउँछ, यो जस्ट वार्निङ मात्रै हो, फरक पर्दैन। यसलाई यदि स्ट्रिङ बनाउनुहुन्छ भने त्यसले फरक पार्दैन। स्ट्रिङमा 100 अनि यसमा पनि सेम नै आइरहेछ। त्यो नम्बर सिस्टममा हामीले कुनै पनि लेटर्स लेख्न मिल्छ, फल्स ट्रु, हरि सीता। यदि भ्यालु सेम छ भने ट्रु, नत्र भने फल्स।
अनि अहिले त हामीले जस्तै स्ट्रिङ नै लिइरहेको छौँ नि त, अनि किन पनि आइरहेको?
स्ट्रिङमा
त्यसले त्यही भनिरहेको छ, त्यसले फरक पर्दैन। Is not भनेको चाहिँ स्ट्रिङको लागि हुन त हो है, तर यसमा जस्ट वार्निङ अब के किन दियो त मलाई थाहा छैन है, तर यसमा वार्निङ चाहिँ आउनुपर्ने त होइन। भिएस कोडमाहरू गर्नुभयो भने वार्निङ चाहिँ आउँदैन होइन। अब यसमा चाहिँ हामी के गर्न मिल्छ भन्दाखेरि यदि यस्तो वार्निङ्सहरू आउँछ भने वार्निङ्सलाई अफ गर्न मिल्छ है। यहाँ सेटिङ्समा गएर तपाईँले वार्निङलाई अफ गर्न मिल्छ। त्यो एकचोटि हेर्नुपर्छ मैले कहाँ छ भनेर, त्यो तपाईँले एकचोटि गरेर हेर्दा हुन्छ। ल्याङ्ग्वेजमा छैन, ठिक छ, यसले फरक पर्दैन है, वार्निङ भयो भने फरक पर्दैन, इरर चाहिँ आउनु भएन। यो भयो स्पेसल अपरेटर। अपरेटर्समा यति नै हुन्छ हामीले युज गर्नुपर्ने अपरेटर्सहरू। अब यसलाई युज गरेर चाहिँ हामीले पछि अब लजिकहरू बिल्ड गर्नुपर्ने हुन्छ, कन्डिसन्सहरू बनाउनु पर्ने हुन्छ अथवा फङ्सन्सहरू डिफाइन गर्नुपर्ने हुन्छ। यसमा के कसो केही छ सोध्नुपर्ने यसमा?
त्यो अघि हामीले इनपुट गरेर बनाएको थियो नि, त्यो त फेरि बुझाइदिनु न मैले, त्यो गर्न आएन क्या मलाई।
हजुर, जस्तै यो छ होइन इनपुट, यतिको काम चाहिँ के भयो
इनपुट गर्ने।
इनपुटको लागि, इनपुट लिनको लागि मात्रै है। अनि इनपुट लिएर चाहिँ हामीले इन्टिजरमा स्टोर गर्नु पऱ्यो कि त्यो इनपुटलाई, किनभने हामीले यहाँ क्यालकुलेसन्स युज गर्दैछौँ नि त, अपरेटर्स युज गर्दैछौँ। अपरेटर्सको लागि त हामीले नम्बर नै चाहियो है। अनि नम्बर्सको लागि चाहिँ हामीले यसमा इन्ट युज गरिरहेको छ।
त्यसको सट्टा फ्लोट चलाएन।
तपाईँलाई फ्लोट गर्न पनि पायो, इन्ट नै गर्नुपर्छ भन्ने छैन। यदि डेसिमल भ्यालु चाहिन्छ भने तपाईँले फ्लोट लेख्दा नै हुन्छ है। अनि फ्लोट लेख्नुभयो भने त्यसमा डेसिमल पनि आउने भयो, इन्टिजर पनि आउने भयो, त्यो गर्न पाइयो। अनि त्यसलाई चाहिँ हामीले एउटा n1 भन्ने भेरिएबलमा स्टोर गरिरहेको छ। त्यो n1 को सट्टामा कुनै पनि भेरिएबल्स युज गर्न मिल्छ, त्यसले फरक परेन है। त्यसै गरी अर्को छ इन्टर n2, त्यसलाई पनि हामीले n2 भन्ने एउटा भेरिएबलमा स्टोर गरिरहेको छ। अनि त्यसलाई सम गरिरहेको छ हामीले n1 plus n2, अनि त्यही समलाई हामीले प्रिन्ट गरिरहेको छ। अब यसमा सम छ अहिले, तपाईँले यसमा डिभिजन गर्नु पाउनुभयो, मल्टिप्लिकेसन गर्नु पाउनुभयो, कुनै पनि अपरेटर युज गर्नु मिल्छ। त्यो चाहिँ यसमा गर्नुपर्ने
त्यो इन्टिजर एउटा गऱ्यो भने अर्को पनि इन्टिजर नै हुनुपर्छ कि एउटा फ्लोट एउटा इन्टिजर फरक?
फरक पर्ने होइन, त्यो त कम्पलसरी छैन, तपाईँले जसरी पनि युज गर्न मिल्छ। एउटामा फ्लोट एउटामा इन्ट गर्दा पनि पायो, दुइटामा फ्लोट गर्नु पनि पायो, दुइटामा इन्ट गर्नु पनि पायो।
फ्लोर डिभिजनको काम के अरे?
तर फ्लोटको Floor डिभिजनको काम चाहिँ डेसिमल भ्यालुलाई हटाउने काम गर्छ।
Floor division.
यदि कुनै पनि डिभिजन गर्दाखेरि डेसिमल भ्यालु आउँछ भने डेसिमल भ्यालुलाई हटाउँछ यसले, जस्ट इन्टिजर भ्यालु चाहिँ रिटर्न गर्छ। अरू अनि यसमा तपाईँले एउटा सेटिङ्स बनाउनु है। यहाँ सेटिङ्समा गएर अटो क्लोज ब्राकेट भनेर हुन्छ,
मैले भर्खर गरेको थिएँ।
त्यो हेर्नु है। ल त्यति भएपछि आजलाई यति गरौँ।